नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2082 साल असार 16 गते सोमबार, सन् 2025 जुन 30 तारिक असार शुक्ल पक्षको पञ्चमी तिथि।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राजनैतिक नेतृत्व र कर्मचारीका लागि पेचिलो बन्दै आएको निजामती विधेयक प्रतिनिधि सभाबाट पारित। राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणित गरेपछि प्रशासनिक संघीयताको बाटो खुल्ने।
एक हप्तासम्म देशभर निरन्तर पानी पर्ने सम्भावना, पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउने निर्णय।
सरकारी गोदाममा मल टनाटन भए पनि किसानलाई हाहाकार। वितरण प्रक्रियामा समस्या हुँदा समयमै मल पाउन गाह्रो, अब समस्या नहुने कृषि मन्त्रीको दावी।
ट्रम्पको खर्च विधेयकमाथि अमेरिकी सिनेटमा बहस सुरु, एलन मस्कद्वारा फेरि विधेयकको विरोध।
र एएफसी एसियन कप छनौटमा नेपालको शानदार सुरुवात, लाओस फराकिलो अन्तरले पराजित, इन्टर मियामी क्लब विश्वकप प्रतियोगिताबाट बाहिरियो।
राजनीतिक नेतृत्व र कर्मचारी वृत्त दुवैका लागि लामो समयदेखि पेचिलो बन्दै आएको निजामती सेवा सम्बन्धी विधेयक अन्ततः प्रतिनिधि सभाबाट पारित भएको छ। पछिल्लो समय अधिक चासोको विषय बनेको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था कायमै राखेर विधेयकलाई प्रतिनिधि सभाले हिजो पारित गरेको हो। विधेयक अब राष्ट्रिय सभामा पठाइनेछ। विधेयक राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणित गरेपछि प्रशासनिक संघीयता कार्यान्वयनको बाटो खुल्नेछ। विधेयकका महत्त्वपूर्ण प्रावधान के के छन् त? आजको कान्तिपुरले बुदागत रूपमा छापेको छ। कर्मचारीको अवकाश उमेर 60 वर्ष, राजीनामा दिएको वा अवकाश भएको मितिले 2 वर्षसम्म संवैधानिक वा सरकारी पदमा नियुक्ति नपाइने, निजामती सेवा श्रेणीसँगै तहगत प्रणालीमा 15 तहको व्यवस्था, मुख्य सचिव र सचिवको कार्यकाल एक एक वर्ष घट्ने, मुख्य सचिवको कार्यकाल 2 वर्ष र सचिवको 4 वर्ष हुने, अतिरिक्त सचिवको व्यवस्था तर कार्यकाल समय र दरबन्दीमा अनिश्चितता, राजपत्राङ्कित र राजपत्र अनङ्कितमा एक एक पटक मात्रै आरक्षण सुविधा हुने, निजामती सेवा प्रवेशमा महिलाको अधिकतम उमेर 39 वर्ष, पुरुषको यथावत, सहसचिव र नायब सुब्बाबाट सेवा प्रवेश रोक, उपसचिव, शाखा अधिकृत सहायकमा मात्रै खुला प्रतिस्पर्धा, प्रदेश र पालिकाका कर्मचारीलाई अन्तर प्रदेश सरुवाको बाटो खुला, प्रदेश सरकारका मन्त्रालय र पालिकाका प्रमुख प्रशासकीय अधिकृत 10 वर्षसम्म केन्द्रबाटै, सरुवा प्रणाली चक्रिय र अनुमानयोग्य र निवृत्ति भरण तथा दोहोरो सुविधा नपाइने। यसैबीच विद्यालय शिक्षा विधेयक ल्याउने विषयमा शिक्षकहरूसँग गरिएको प्रतिबद्धता पूरा नगरेको भन्दै नेपाल शिक्षक महासंघले सरकारप्रति असन्तुष्टि व्यक्त गरेको छ। असार 15 अर्थात् हिजोसम्म संसदमा विधेयक टेबल गर्ने सहमति हुँदाहुँदै पनि विधेयक संसदमा प्रस्तुत हुन सकेन। विधेयक संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलकै चरणमा छ।
कञ्चनपुरमा बिहानैदेखि ठूलो पानी परिरहेको छ। खल्लागोठ र शान्तिपुर बेलौरी क्षेत्रहरू भई बहने सिहाली, दोदा, मछेली लगायत ससाना खोलाहरूमा बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। हिजो बेलुकीसम्म धेरै ठाउँमा ठूलो पानी परे पनि राति भने सामान्य वर्षा मात्रै भएको छ। तर पश्चिमी भेगमा आज पनि ठूलो पानी पर्न सक्ने भएकाले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसैबीच यो वर्षको मनसुनले आइतबारदेखि वर्षाको गति बढाएको छ। आउँदो सातासम्म देशव्यापी निरन्तर वर्षा हुने भएको छ। आज र भोलिसम्म गण्डकीदेखि पारीका चारवटा प्रदेशमा अधिक वर्षाको खतरा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यसपछिका बाँकी दिनमा बागमतीदेखिका पूर्वका तीनवटा प्रदेशका विभिन्न भूभागमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मौसम विश्लेषणले अबका दिनमा सम्भावित ठूलो र अति ठूलो भारी वर्षा दोहोरिने दिनहरू बढिरहेको देखाएको छ। त्यसैले सावधानी र सतर्कता दुवै अपनाउनु पर्ने देखिन्छ। महाशाखाका अनुसार मनसुन नेपालमा बलियो बन्दै फैलदै गएको छ। यस्तै राष्ट्रिय विपद व्यवस्थापन परिषदले विपद जोखिमलाई ध्यान दिँदै मौसम पूर्वानुमान पछिको पूर्व सूचनालाई प्रभावकारी बनाउने लगायतका आवश्यक सतर्कता अपनाउने निर्णय गरेको छ। केही दिन यता देशका विभिन्न ठाउँमा भइरहेको वर्षापछिको सम्भावित जोखिमलाई ध्यानमा राख्दै यो निर्णय गरिएको हो। बैठकले जोखिम भएको ठाउँमा रातको समयमा गाडीहरू नचलाउने, ठूलो पानी परेको समय र त्यस क्षेत्र वरपर सुरक्षित रहन स्थानीयवासीलाई सूचना प्रवाह गर्ने लगायत निर्णय गरेको छ। साताभर निरन्तर वर्षा हुने यो शीर्षकको खबर आजको गोरखापत्र दैनिकले लेखेको छ।
सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने साल ट्रेडिङ र कृषि सामग्री कम्पनीको गोदाममा रासायनिक मल टनाटन छ। कृषि मन्त्रालयले उपलब्ध गराएको आँकडा अनुसार साल्टसँग 11,583 टन र कृषि सामग्रीसँग 49,129 टन मौजात छ। यो मौजातले बर्खे धान बालीलाई मल हाहाकार हुन नपर्ने हो, तर व्यवहारमा धान रोपाइँ गर्न किसानले मल अभाव झेलिरहेका छन्। धान रोपाइँ सुरु भइसक्दा पनि एक परिवारले अनुदानको मल 8-10 किलो मात्र पाएका छन्। बर्दिया, धादिङ, मकवानपुर, भक्तपुर, ललितपुर, नुवाकोट, चितवनदेखि सबै जिल्लाबाट यही गुनासो आएको छ। अखिल नेपाल किसान महासंघकी महासचिव सरिता भूषाल भन्नुहुन्छ, सरकारले मल नल्याउँदा किसानले हरेक वर्ष दुःख भएका छन्। सरकारले समयमा मल उपलब्ध नगराउँदा बिचौलियाहरू सलबलाउन थालेका छन्। अभावको मौकामा किसानबाट दोब्बर मूल्य असुल्न थालेको उहाँले बताउनुभयो। एक बोरा युरिया मल खरिद गर्न किसान 2100 देखि 2500 रुपियाँसम्म तिर्न बाध्य छन्। उहाँ भन्नुहुन्छ, मल अभाव हरेक वर्षको समस्या हो, तर सरकारले समाधान दिन सकेन। अनुदानको रासायनिक मल विक्रेता व्यवस्था कार्यविधि अनुसार मलको कोटा प्रदेश सरकारले तोक्छ, पालिकाले कोटा वितरण गर्छ। त्यसअनुसार सहकारी मार्फत किसानलाई मल वितरण गरिन्छ। वितरण प्रक्रियामा समस्या हुँदा सबै किसानले समयमै मल पाएका छैनन्। कृषि मन्त्री रामनाथ अधिकारीले सरकारसँग केही मौजात रहेको र कोलकाताबाट आइ नसकेकाले मात्र समस्या देखिएको र अब वितरण गरिने र हाहाकार हुन नदिने दावी गर्नुभएको खबर कान्तिपुरले लेखेको छ। कायाकैरनमा समयमा बजेट ल्याउन नसकेका पालिकाहरूले गर्नुपर्ने कामबारे प्रसङ्गसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले राजनीतिक नेतृत्व र कर्मचारीका लागि पेचिलो बन्दै आएको निजामती विधेयक प्रतिनिधि सभाबाट पारित, राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणित गरेपछि प्रशासनिक संघीयताको बाटो खुल्ने, शिक्षा विधेयकमा ढिला सुस्ती, एक हप्तासम्म देशभर पानी पर्ने सम्भावना, पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउने निर्णय, सरकारी गोदाममा मल टनाटन भए पनि किसानलाई हाहाकार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। कुनै बेला कर्णालीमा डाक्टर जानै मान्दैनथे। कर्णालीमा डाक्टर पनि थिएनन्, तर पछिल्लो समय कर्णालीले नै डाक्टर उत्पादन गरिरहेको छ। जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विशेषज्ञ डाक्टर पढाइ हुन थालेपछि कर्णालीले डाक्टर उत्पादन गरेर देशैभरि पठाइरहेको छ। तर सरकारले परिचालनमा ध्यान नदिँदा कर्णालीका दुर्गम जिल्ला विशेषज्ञ विहीन छन्। डाक्टरहरूले दुर्गममा सेवा दिन जान्छु भन्दा पनि उनीहरूलाई प्रदेश अस्पताल सुर्खेतमा थन्क्याएर राखिएको छ। प्रदेश अस्पताल सुर्खेतमा कार्यरत एमजीडीपी डाक्टर रत्नवीर सुनारले आफूहरू दुर्गममा गएर सेवा दिन तयार भए पनि प्रदेश सरकारले नखटाएको बताउनुभयो। डाक्टर सुनारले जस्तै अन्य डाक्टरहरू पनि दुर्गममा गएर सेवा दिन तयार छन्, तर प्रदेश सरकारले आफ्ना मान्छेहरूलाई कार्यालय प्रमुखको जिम्मेवारी दिन आठौं तहका डाक्टरलाई नै स्वास्थ्य सेवा कार्यालय प्रमुखको जिम्मेवारी दिएर परिचालन गर्ने गरेको छ। एकजना डाक्टरले भन्नुभयो, प्रदेश सरकारको मातहत रहेका स्वास्थ्य सेवा कार्यालयको प्रमुख हटाउन कर्मचारीको नेताहरूसँग दौडधुप नै चल्छ, जसका कारण अधिकांश जिल्ला अस्पतालसँगै जोडिएका स्वास्थ्य सेवा कार्यालयको नेतृत्व आठौं तहकै डाक्टरले गरिरहेका छन्। आठौं तहका डाक्टरले नेतृत्व गरिरहेको कार्यालयमा नवौं तहका डाक्टर जाँदा कार्यालय प्रमुखको जिम्मेवारी पनि हेरफेर गर्नुपर्ने भएकाले सरकारले त्यसतर्फ ध्यान दिएको छैन। यसले कर्णालीका दुर्गम जिल्लाका नागरिकहरूलाई स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुने अवस्था सृजना गरेको छ। डाक्टर भन्छन् दुर्गम जान्छौँ तर सरकार पठाउँदैन, यो शीर्षकको खबर आजको अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
सङ्घ र प्रदेशपछि पालिकाहरूले पनि बजेट ल्याएका छन्, तर सबै पालिकाले बजेट ल्याइसकेका छैनन्। 2074 सालदेखि 2082 सालसम्मको पालिकाको बजेटलाई मूल्याङ्कन गर्दा प्राथमिकता फरक हुँदै गएको देखिन्छ। अहिले पनि दुर्गम क्षेत्रको गाउँपालिकामा भौतिक पूर्वाधारकै क्षेत्रमा बजेटको प्राथमिकता छ। ठूला नगरपालिकाले भने भौतिक पूर्वाधारलाई कम गर्दै सिप विकास र सहरी सौन्दर्यलाई प्राथमिकता दिँदै आएका छन्। पालिकाहरूले असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ, तर सबै पालिकाले समयमा बजेट ल्याएनन्। कानुनले तोकेकै समयमा गाउँ र नगरसभामा बजेट पेश नगर्ने पालिकालाई समानीकरण अनुदान शीर्षकको रकम कटौती गर्ने व्यवस्था छ। असारको आधा समय अझै बाँकी रहेकाले बजेट ल्याउन नसक्नेहरूलाई सहजीकरणको खाँचो छ भन्नुहुन्छ संघीय मामलाका जानकार पुरुषोत्तम नेपाल।
म नेपाल सरकारका सम्बन्धित निकाय, प्रदेश सरकार, निगरानी गर्ने निकाय र सम्पूर्ण राजनीतिक दलहरूलाई कुन कुन पालिकामा कुन कुन दलहरूको नेतृत्व छ, त्यहाँ किन बजेट आउन सकेन, कसको भूमिका नकारात्मक भएको कारणले गर्दा बजेट आउन सकेन भनेर विश्लेषण गरी आफ्नो पक्षबाट ती पालिकाहरूलाई सहजीकरण गरेर असार महिनाभित्रै बजेट ल्याउने र पारित गर्ने वातावरण सिर्जना गर्नको लागि सबैलाई अनुरोध गर्छु। यसमा नागरिक समाज र मिडिया, पत्रकार जगतको पनि सकारात्मक भूमिका चाहिन्छ।
जनप्रतिनिधि बीचको विवाद, कर्मचारीको अभाव लगायतका कारण 39 पालिकाले समयमै बजेट ल्याउन नसकेका हुन्। असार मसान्तसम्म बजेट ल्याउने समय रहेकाले जनप्रतिनिधिहरूबीच आपसी समन्वय र समझदारी भएमा ठूलो समस्या हुँदैन।
जो पालिकाहरूले गर्न सक्नु भएको छैन, सानातिना कुराहरूको पछि नलाग्नुहोस्। तपाईँ इतिहास निर्माण गर्दै हुनुहुन्छ। तपाईँको इतिहास निर्माण गर्ने पक्षमा तपाईँको अलिकति जोड र अलिकति सम्झौतावादी नीति लिनुभयो, कम्प्रोमाइज गर्नुभयो भने धेरै कुराहरू हुन सक्छ। संसारमा अरूलाई म जस्तो बनाउनु कसैले पनि सकेको छैन। अरूलाई अरू जस्तै हुन दिनुहोस् र मलाई म जस्तै बनाउनुहोस्। त्यसमा एक अर्काको बिचमा मिल्ने कुराहरूको बिचमा सामिप्यता ल्याउनुहोस्, सामञ्जस्यता ल्याउनुहोस्, अगाडि बढ्न सकिन्छ।
बेलैमा बजेट ल्याउँदा पनि कार्यान्वयनमा समस्या छ। समयमा बजेट खर्च गर्न नसक्दा आर्थिक वर्षको अन्त्यमा हुने हतारको कामले विकास निर्माण झारा टार्ने हिसाबले भइरहेका छन्। समयमै बजेट कार्यान्वयनको लागि अहिलेदेखि नै के गर्ने त? सङ्घीय मामलाका जानकार पुरुषोत्तम नेपालको सुझाव।
कतिपयलाई लाग्न सक्छ यो आर्थिक वर्ष सिद्धिएकै छैन, यो 15 दिन त हामी यही वर्षको बजेटको चपेटामा छौँ। सबैले लाग्नु पर्दैन, केही विज्ञ समूह अथवा त्यसको सरकारवाला समूह राखेर यसको बजेट कार्यान्वयन कार्ययोजना बनाऊ। त्यो कार्ययोजना अनुसार कसले गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरो स्पष्ट भइसकेपछि कसरीको उत्तर खरिद योजना बनाउनु पर्ने हुन्छ। त्यो खरिद योजना बनाउन सुरु गरौँ। नेपालमा खरिद योजनामा कतिपय यो सेवा र चाहिँ वस्तु खरिद र चाहिँ सार्वजनिक निर्माण खरिद, ढुवानी खरिद भन्ने विविध विषयहरू छन्। ती विषयको लागि बेग्ला बेग्लै विधिहरू तय गरेको छ। त्यो विधिले समय लिन्छ। कतिपयमा प्रतिस्पर्धा गर्नुपर्ने, टेन्डर गर्नुपर्ने अवस्था हुन्छ भने कतिपय उपभोक्ता समितिबाट गराउन सक्ने, कतिपय सिधै विभागले गर्न सक्ने अवस्था। त्यस कारणले त्यो कुन कुन विधिले कहाँ कहाँ गर्ने हो त्यसको पूर्व तयारी गर्न सुरु गरेपछि अनि बल्ल त्यसमा कस कसको भूमिका के हुने, कहाँनिर गर्ने, कसरी गर्ने, के के गर्ने, यसको चाहिँ स्टेप वाइज ल्याडर एउटा सिँढी तयार हुन्छ। अनि हरेक सिँढीमा सम्बन्धित पात्रहरूद्वारा त्यो काम गराउन सुरु गरियो भने समयमै सकिन्छ।
प्रदेश र पालिकाको बजेट, पालिकाहरूले समयमै बजेट ल्याउन नसक्नुको कारण, यसको असर र समाधानको लागि गर्नुपर्ने कामको विषयमा सङ्घीय मामलाका जानकार पुरुषोत्तम नेपालसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित सिनामंगल हवाई इन्धन डिपो स्थानान्तरण गर्न छुट्याएको जग्गा हस्तान्तरणमा आनाकानी गरेको छ। विमानस्थलको उत्तरतर्फ नेपाली सेनाको गल्फ कोर्स नजिकै रहेको गुहेश्वरीतर्फको करिब 60 रोपनी जग्गा आयल निगमलाई हस्तान्तरण गर्न प्राधिकरणले आनाकानी गरेको हो। प्राधिकरणले जग्गा हस्तान्तरण नगरेपछि पछिल्लो 8 महिनादेखि कुनै काम अघि बढाउन नसकिएको हवाई इन्धन डिपो प्रमुख प्रदीप कुमार यादवले जानकारी दिनुभयो। प्राधिकरणलाई पटक पटक लिखित तथा मौखिक रूपमा जग्गा सम्झौता गर्ने अनुरोध गर्दा पनि नगरेको यादवको भनाइ छ। उहाँका अनुसार प्राधिकरणले अहिलेसम्म निगमका लागि तोकिएको जग्गा हस्तान्तरण गरी 4 किल्ला पूर्ण रूपमा छुट्याइदिनुपर्ने थियो। प्राधिकरणले यो काम नगर्दा डिपो स्थानान्तरणको काम अघि बढाउन अवरोध भएको उहाँको भनाइ छ। अहिलेसम्म जग्गामा रहेका नेपाली सेनाका भवनहरू पनि हटाइएको छैन। निगम र प्राधिकरण बीच प्रस्तावित जग्गाको स्वामित्व एवं जग्गा हस्तान्तरणको मोडालिटी समेत नटुङ्गिएको बताइएको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले डिपो स्थानान्तरणका लागि जग्गा हस्तान्तरणको प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभयो। जग्गाको बहाल कर छुट सम्बन्धी प्रस्ताव सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पुगेको छ। त्यस सम्बन्धी निर्णय भएपछि यो जग्गा हस्तान्तरण हुन्छ, उहाँले भन्नुभयो। हवाई इन्धन डिपो सार्न जग्गा प्राप्तिमा समस्या, कारोबार दैनिकमा खबर छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। बाजुराको हिमाली गाउँपालिका 6 पहाडीका अधिकांश स्थानीय बासिन्दा रोजगारीका लागि भारतका विभिन्न ठाउँ जाने गरेका छन्। तर 81 वर्षीय नरजित रावल पैसा कमाउनका लागि कहिले पनि गाउँभन्दा बाहिर जानु परेको छैन। 13 वर्षको उमेरदेखि नै अर्गानिक मौरी पालन गर्दै आउनुभएका रावलले मौरी पालन गर्न थालेको झन्डै 68 वर्ष पुरा भएको छ।
काठे घरमा मौरी पालन गर्दा पनि पैसाका लागि उहाँ कहिल्यै घर बाहिर निस्कनु परेको छैन। राहुल कहाँ नै पैसा लिएर मह किन्न आउनेको संख्या ठूलो छ। महका लागि माग गर्नेको नाम र कसले कति पैसा दियो भनेर उहाँले कपीमा टिपेर राख्नुहुन्छ। अर्गानिक महका लागि मह काट्नुभन्दा पहिले नै उहाँलाई खरिदको प्रस्ताव आउँछ अनि त्यही मह बिक्री गरेर घर खर्च चलाउनुहुन्छ। मौरी पालनबाट अहिले वार्षिक 12 लाख रुपियाँभन्दा बढी आम्दानी भइरहेको उहाँले बताउनुभयो। उहाँले आफ्ना सबै छोराछोरीलाई मौरीको मह बेचेर नै उच्च शिक्षा समेत पढाउनु भएको छ। आफ्नै बुबाले सुरु गरेको मौरी पालनको तरिका सिकेर सानोदेखि यसमै लागेको उहाँ बताउनुहुन्छ। राहुल सुदूरपश्चिम प्रदेशकै एक उत्कृष्ट मौरी पालकमा पर्नुहुन्छ। जीवनभर मौरी पालन, घरमै आउँछ पैसा शीर्षकको खबर आजको गोरखापत्र दैनिकमा छ।
अब विदेशको खबर। राष्ट्रपति डोनाल्ड ट्रम्पको खर्च विधेयकमाथि अमेरिकी सिनेटमा अस्ति शनिबारदेखि बहस सुरु भएको छ। यो विधेयक पारित भएमा सामाजिक कल्याणको बजेट ठूलो मात्रामा कटौती हुनेछ। ट्रम्पले विधेयकमा अ बिग ब्युटिफुल बिल भन्दै सिनेटले पारित गर्नेमा आशावादी रहेको बताउनु भएको छ। नयाँ बन्ने कानुनले उहाँको पहिलो कार्यकालको कर कटौतीको योजनालाई निरन्तरता दिएको छ। साथै यस विधेयकले सीमा सुरक्षा, रक्षा र ऊर्जा उत्पादन वृद्धिलाई पनि समेटेको छ। तर स्वास्थ्य तथा पोषण सम्बन्धी कार्यक्रमलाई सरकारले दिँदै आएको खर्चमा भने व्यापक कटौती गर्नेछ। विधेयकको विषयवस्तुलाई लिएर ट्रम्पको रिपब्लिकन पार्टीभित्रै पनि मतैक्य छैन। यस्तै अमेरिकी राष्ट्रपति ट्रम्पले अ बिग ब्युटिफुल बिल करार दिएको कानुनको मस्यौदाको एलन मस्कले सामाजिक सञ्जालमा आलोचना गर्नुभएको छ। सिनेटमा रिपब्लिकनले पारित गर्न खोजिरहेको ट्रम्पको घरेलु नीति विधेयकको उहाँले फेरि आलोचना गर्नुभएको हो।
अब खेल खबर। नेपाली महिला फुटबल टोलीले एएफसी महिला एसियन कप छनौटमा शानदार सुरुवात गरेको छ। हिजो भएको समूह चरणको पहिलो खेलमा नेपालले लाओसलाई 9-0 को फराकिलो अन्तरले पराजित गर्यो। उज्बेकिस्तानको तासकेन्तमा भएको खेलमा नेपालकी कप्तान सावित्रा भण्डारीले 4 गोल गरिन्। यस्तै अनिता बस्नेत, सरू लिम्बू, अनिता केसी र रश्मि कुमारी घिसिङले 1-1 गोल गरे। नेपालले 1 गोल उपहार पायो। यो सँगै नेपाली महिला फुटबल टोलीको 100औं अन्तर्राष्ट्रिय खेल पूरा भएको छ। यो जितसँगै नेपालले समूह एफमा 3 अङ्क जोडेको छ। यो समूहमा नेपाल, लाओस, आयोजक उज्बेकिस्तान, श्रीलङ्का रहेका छन्। नेपालले छनौटको दोस्रो खेलमा पर्सि 18 गते बुधबार श्रीलङ्का र समूह चरणको तेस्रो तथा अन्तिम खेलमा असार 21 गते शनिबार उज्बेकिस्तानसँग खेल्नेछ। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछ। 12वटा टोली सहभागी हुने प्रतियोगितामा आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान छनौट भइसकेका छन्।
लियोनल मेसीको इन्टर मियामी क्लब विश्वकपबाट बाहिरिएको छ। एटलान्टामा भएको प्री क्वार्टर फाइनलमा अन्तिम 16मा मेसीको पूर्व क्लब पेरिस सेन्ट जर्मेन पिएसजीसँग 4-0 को हार बेहोर्दै इन्टर मियामी प्रतियोगिताबाट बाहिरिएको हो। अब पिएसजीले शनिबार हुने क्वार्टर फाइनलमा फ्लामेन्गो र बायर्न म्युनिख बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। काया कैरनमा अब केही खबर संक्षेपमा। नेपाल दूरसञ्चार प्राधिकरणको telecommunication traffic monitoring and fraud control system Termux खरिद प्रक्रियामा भएको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री मोहन बस्नेत विशेष अदालतले मागेको 25 लाख रुपियाँ धरौटी बुझाएर छुट्नु भएको छ।
पार्टी एकता र व्यक्ति प्रवेशका नाममा केन्द्रीय समितिको आकार बढाउने क्रम नरोकिएपछि माओवादीभित्र असन्तुष्टिको स्वर बढेको छ। विधान, विधि र पद्धति अनुसार पार्टी नचलाएर भद्दा केन्द्रीय समिति बनाएको गुनासो नेताहरूले गर्न थालेका छन्। माओवादीको विधानमा 279 सदस्यीय केन्द्रीय समिति रहने प्रावधान छ, तर अहिले केन्द्रीय समितिमा 431 जना छन्। त्यसबाहेक 204 जना वैकल्पिक केन्द्रीय सदस्य छन्। पार्टीको सर्वोच्च निकाय केन्द्रीय समिति भए पनि आवश्यक निर्णय पदाधिकारी र स्थायी समितिबाट हुँदै आएको छ। केन्द्रीय समितिको आकार बढाउने निर्णय पनि स्थायी समिति बैठकबाटै हुने गरेको छ।
अपेक्षित रूपमा कर्जाको माग नबढ्दा बैंकहरूमा तरलता थुप्रिएको छ। बिहिबारसम्म बैंक तथा वित्तीय संस्थामा कर्जा दिन मिल्ने 8 खर्ब 42 अर्ब रुपियाँ थुप्रिएको देखिएको खबर नयाँ पत्रिकाले लेखेको छ।
बन्द अवस्थामा रहेको कृषि औजार कारखाना वीरगञ्जबाट पुनः कृषि यन्त्रहरू उत्पादन गरेर किसानलाई बिक्री वितरण सुरु भएको छ। 29 वर्षपछि राष्ट्रिय आविष्कार केन्द्रले बन्द रहेको कृषि औजार कारखानाबाट पुनः कृषि यन्त्रहरूको उत्पादन गरेर किसानलाई बिक्री वितरण सुरु गरेको बताएको छ। कृषि औजार कारखानाबाट कृषि यन्त्रमध्ये अहिले हातले धान रोप्ने मेसिनको माग बढी देखिएको छ।
र निर्यात व्यापार विस्तार गरी देशको आर्थिक विकासमा सघाउ पुर्याउने उद्देश्यले गठन भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्र TEPC पछिल्लो समय गैर जिम्मेवार देखिएको भनेर आजको कारोबारले खबर लेखेको छ। काया कैरनमा अब पालो उखानको।
छर छिमेक हेरेर मान्छे चिनिन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
राजनैतिक नेतृत्व र कर्मचारीका लागि पेचिलो बन्दै आएको निजामती विधेयक प्रतिनिधि सभाबाट पारित, राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणित गरेपछि प्रशासनिक संघीयताको बाटो खुल्ने।
एक हप्तासम्म देशभर निरन्तर पानी पर्ने सम्भावना, पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउने निर्णय।
सरकारी गोदाममा मल टनाटन भए पनि किसानलाई हाहाकार, वितरण प्रक्रियामा समस्या हुँदा समयमै मल पाउन गाह्रो, अब समस्या नहुने कृषि मन्त्रीको दावी।
ट्रम्पको खर्च विधेयकमाथि अमेरिकी सिनेटमा बहस सुरु, एलन मस्कद्वारा फेरि विधेयकको विरोध।
र एएफसी एसियन कप छनौटमा नेपालको शानदार सुरुवात, लाओस फराकिलो अन्तरले पराजित, इन्टर मियामी क्लब विश्वकप प्रतियोगिताबाट बाहिरियो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नागरिक दैनिकबाट यो पनि शीर्षकमा रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। एमालेमा विद्या भण्डारी फेरि राजनीतिमा फर्कने घोषणा गरेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ दुईजना महिला खेतमा धान रोपिरहेका छन् अनि एकजनाले धान रोप्दै भन्दैछिन् साथीसँग, कस्तो खालको सपना हो यो मदनको पनि, पटक पटक सांसद, मन्त्री, राष्ट्रपति हुँदा पनि पुरा नहुने। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।